नमस्कार, कान्तिपुर डायरीका साथमा म पार्वता। सर्वोच्च अदालतमा लोकमान सिंह कार्कीलाई अख्तियारका प्रमुख आयुक्तमा नियुक्त गर्दाको सकल फाइल पेश भएको छ। फाइल पेश भएसँगै कार्कीको नियुक्ति प्रक्रिया कानून सम्मत भएको नभएको बारे बहस भएर फैसला हुनेछ। यसअघि सरकारले कार्की नियुक्त हुँदाको फाइल भूकम्पका कारण हराएको भन्ने जवाफ सर्वोच्चलाई दिएको थियो। सो जवाफलाई सर्वोच्चले गैर जिम्मेवारीपूर्ण भन्दै फाइल 7 दिनभित्र पेश नगरे कारवाही हुने चेतावनी दिएको थियो। अधिवक्ता ओमप्रकाश अर्यालले कार्कीको नियुक्ति कानून सम्मत नभएको भन्दै दायर गरेको रिटमा गत शुक्रबार प्रधान न्यायाधीश सुशीला कार्की तथा न्यायाधीश द्वय विश्वम्बर प्रसाद श्रेष्ठ, सपना प्रधान मल्लको पूर्ण इजलासले पुनरावलोकनका लागि निशा हुने आदेश समेत सुनाएको थियो। यसअघि सर्वोच्चले कार्कीको नियुक्ति कानून सम्मत भएको भन्दै रिट निवेदन खारेज गरे पनि अधिवक्ता अर्यालले त्यस विरुद्ध सर्वोच्च अदालतमा पुनरावलोकनको निवेदन दिनुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले मेलम्ची खानेपानी आयोजनाको काम तीव्र गतिमा अघि बढाउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। आयोजनाको स्थलगत निरीक्षणका लागि आज सिन्धुपाल्चोक पुग्नुभएका प्रधानमन्त्री दाहालले आयोजनाको काम ज्यादै सुस्त गतिमा अघि बढेको प्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै सो कामलाई प्राथमिकताका साथ अघि बढाउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको हो। उहाँले भन्नुभयो, आयोजनाको काम प्राथमिकताका साथ अघि बढाउन दिएको निर्देशन पालना भई नभएको अनुगमन समेत हुनेछ। आयोजना प्रभावित क्षेत्रका बासिन्दासँगको अन्तर्क्रियाका क्रममा प्रधानमन्त्री दाहालले तोकिएको समयभित्र काम सम्पन्न गर्न सबैलाई आग्रह समेत गर्नुभयो। मध्याह्न 12 बजे पुगेको प्रधानमन्त्री सहितको टोलीलाई आयोजनाका कार्यकारी निर्देशक घनश्याम भट्टराईले हाल भइरहेको निर्माण कार्यबारे जानकारी गराउनु भएको थियो। सरकारी जग्गा अतिक्रमण गरी बनाइएको भन्दै जिल्ला वन कार्यालय धादिङले दुईवटा सामुदायिक रेडियोको भवन भत्काएपछि चौतर्फी विरोध भएको छ। वन कार्यालयले बिहान डोजर लगाएर रेडियो धादिङ र रेडियो त्रिशुलीको भवन भत्काएपछि विभिन्न राजनैतिक दल तथा संघ संस्थाले आपत्ति जनाएका हुन्। जिल्ला वन कार्यालयले सहयात्री सामाजिक संस्थाको भवन पनि भत्काएको छ। राष्ट्रिय मानवाधिकार आयोगले आज विज्ञप्ति जारी गरी घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै सो सम्बन्धमा अनुसन्धान गर्न आयोगको टोली घटनास्थल पुगेको जनाएको छ। सो घटनाबाट अवरुद्ध भएको रेडियो प्रसारणलाई तत्काल निर्बाध रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाउन, महिला सुरक्षित घरमा आश्रय लिई बसेका महिला तथा शिशुलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न पनि आयोगले सरकारलाई आग्रह गरेको छ। यस्तै स्वतन्त्र संचार माध्यमका संगठनहरूले संयुक्त विज्ञप्ति जारी गरी बदनियतपूर्वक रेडियो भवन भत्काइएको भन्दै त्यसको न्यायिक छानबिन गरी दोषीलाई कडा कारबाही गर्न आग्रह गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। तत्कालीन माओवादी लडाकुको शिविरमा भएको अनियमितता छानबिनबारे प्रधानमन्त्री पुष्पकमल दाहालले विषय मिल्यो भने अभिव्यक्ति दिएको भनी समाचार आएको बारे ट्रान्सपरेन्सी इन्टरनेसनलले ध्यानाकर्षण भएको जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्ने निर्णय गरेपछि विभिन्न संचार माध्यममा प्रधानमन्त्रीले विषय मिलिसकेको भनी अभिव्यक्ति दिएको बारे सरकारले धारणा सार्वजनिक गर्नुपर्ने माग समेत उसले गरेको छ। सरकार भ्रष्टाचार विरुद्ध उभिनु पर्नेमा छानबिनको विषय मिल्यो भन्नु उचित नभएको ट्रान्सपरेन्सीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। राप्ती नदी र खोलानालाबाट बालुवा चोरी गरेको आरोपमा बाँकेको कोहलपुर प्रहरीले 16वटा ट्र्याक्टर नियन्त्रणमा लिएको छ। आज बिहान 1 बजेदेखि 4 बजेसम्म प्रहरीले ट्र्याक्टर नियन्त्रणमा लिएको कोहलपुर प्रहरी प्रमुख डीएसपी सुरेश काफ्लेले बताउनुभयो। राप्ती नदी र झिझरी खोलाबाट राति बालुवा चोरी हुने गरेको सूचना पाएपछि प्रहरी परिचालन गरिएको थियो। पक्राउ परेका चालक र ट्र्याक्टरलाई जिल्ला वन कार्यालयमा बुझाउने तयारी भइरहेको प्रहरीले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन 6:30 बजे हुनेछ। अहिलेलाई म पार्वता आज्ञा माग्छु। नमस्कार।